This is Yoho TV.
मैले सबैभन्दा सुरुमा चाहिँ निर्देशकज्यूलाई नै दिएँ, यो किन त तपाईँले नै म्युजिक भिडियोको डिरेक्सन गर्नुभयो, किन त, किन लोभ लाग्यो त? म यो माइक्रोफोन चाहिँ म आदरणीय सर दिपक आचार्यलाई दिन्छु म।
अघि उहाँले सोध्नुभयो किन मैले नै डाइरेक्सन गरेँ भनेर होइन, यो चाहिँ मलाई डाइरेक्सनको जिम्मा दिनुहुने गायक क्रिशल कँडेललाई नै सोद्धाखेरि चाहिँ उपयुक्त होला। अब मेरो त आफ्नो प्रोफेसन हो, मैले म्युजिक भिडियोहरू गरिरहेको हुन्छु, कला क्षेत्रमै काम गरिरहेको हुन्छु होइन। मैले आफ्नो प्रोफेसनलाई चाहिँ माया गर्नुपर्ने हुन्छ र सकेसम्म जति मिठो स्वर क्रिशलको छ त्यति नै राम्रो भिडियो बनाउने कोसिस गरेको छु। म आफै त भन्दिनँ मैले राम्रो बनाएको छु भनेर, यसको प्रतिक्रिया चाँडै अब केही समयभित्रमा नै तपाईँहरूले आफै दिनुहुनेछ, राम्रो छ नराम्रो छ के छ भनेर। मैले एकदमै आफ्नो तर्फबाट 100% दिने कोसिस गरेको छु। गीत पनि एकदमै राम्रो बनेको छ। मैले पर्सनली भन्नुपर्दा मैले गरेका जति पनि म्युजिक भिडियोहरू मध्येमा यो गीत मलाई अत्यन्तै मन परेको हो र यसलाई मैले त्यही अनुसारको मेहनत गरेको छु। अब यो चाहिँ यसलाई कस्तो बनाउने, कतिको हिट बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। सञ्चारकर्मी साथीहरूले चाहिँ अत्यन्तै सुरुदेखि नै क्रिशललाई चाहिँ सपोर्ट गर्नुभएको छ। क्रिशललाई स्माइल गर्नु भन्ने परबाट चाहिँ आइरहेछ, ऊ स्माइल नगर्दा नि एकदम हँसिलो देखिरहेछ होइन। आज अलिकति नर्भस पनि भइरहेछ, कस्तो हुने हो के हुने हो भन्ने हिसाबले, तर 100% मेहनत गरेर गरेको काम सफल हुन्छ। र यसलाई चाहिँ कसरी हिट बनाउने, कसरी हिट भन्दा पनि दर्शकहरू माझ पुर्याउने भनौँ न, म हिट भन्न चाहन्न, दर्शकहरू माझ पुर्याउनको लागि तपाईँ मिडियाकर्मीहरूले चाहिँ एकदमै ठुलो हात, ठुलो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। राम्रो लाग्यो भने तपाईँहरूले पोजिटिभ भूमिका खेलिदिनु होला। तपाईँहरूलाई चित्त बुझेन, भिडियो चित्त बुझेन, गीत राम्रो लागेन भने पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, तर यदि तपाईँहरूलाई चित्त बुझ्यो भने प्लिज खुलेरै सहयोग गर्नुहोला, यति म अनुरोध गर्न चाहन्छु। बाँकी यस पछाडि गीतको बारेमा अरूले भनिहाल्नुहुन्छ। धन्यवाद।
धन्यवाद भाइलाई, गुड लक क्रिसललाई। र क्रिसललाई सबैले मन पराउनु भएको छ, टप 8देखि नै धेरैले मन पराउनु भएको छ र नेपाल आइडलदेखि धेरैले सपोर्ट गर्दै गर्दाखेरि क्रिसलले चाहिँ अफिसियली औपचारिक रूपमा चाहिँ आफ्नो सङ्गीतको करियरमा चाहिँ पहिलो पाइला चाल्नु भएको छ। त्यो पहिलो पाइला चाल्दै गर्दाखेरि सङ्गीतकार अर्जुन पोखरेल जस्तो मान्छेले चाहिँ व्यक्तित्वले चाहिँ यो गीतमा सङ्गीत दिनुभएको छ। दाइ, त्यो सङ्गीत बनाउँदाको अलिकति छोटो मिठो कुरा पनि सेयर गरिदिनु होला। दाइलाई मैले माइक्रोफोन दिएँ।
म यो गीतको सुरुवातको बारेमा थोरै बोल्न चाहन्छु कि यो गीत मैले क्रिस्टललाई त नेपाल आइडलको प्रोग्राममा हेरिरहेको थिएँ उहाँको भोइसलाई। अनि जब गीतकार निर्भय सुप्रेती दाई, जो राम्रो गीतकार राम्रो गजलकार, उहाँले यो गीत मलाई पठाउनु भएको थियो, धेरै पहिला नै पठाइसक्नु भएको थियो। र उहाँले के भन्नुभयो भने एकजना भाइको गीत गर्नु पर्यो, मलाई चाहिँ उसको भोइस टेक्सचर एकदम राम्रो लाग्छ भन्नुभयो। को भाइ भनेको क्रिस्टल भन्नुभयो। पहिला त मैले हेरेको थिएँ, अनि फेरि मैले नेपाल आइडलको सबै क्रिस्टलले गाएका गीतहरू हेरेँ। अनि हेरिसकेपछि मैले नै दाइलाई के भने त्यसो भए क्रिस्टललाई चाहिँ यो गीत गराउँ, जुन ओढेर घुँघट निस्कनु प्रिय, यो गीत चाहिँ भाइको लागि गराउँ भनेपछि अनि मैले फेरि के भने भाइको त मैले गीत हेरेँ, तर म एकचोटि भाइलाई भेट्छु कि उहाँको भोइस जहाँ नेपाल आइडलमा आउँदाखेरि उहाँले अर्को गीत गाइरहनु भएको थियो, जब मेरा फ्रेस सङ म केही उहाँको स्वरबाट सुन्छु त्यसपछि फाइनल गर्छु कि यस्तो गीत गरौँ। त्यसपछि भाइ आइसकेपछि यो गीत मैले कम्पोजिसन गर्दा अलिकति लोबाट गरेको थिएँ। जब भाइ आइसकेपछि भाइसँग आउने अरू दुईजना भाइ पनि त्यस्तै हँसिला र फुर्तिला, जति क्रिस्टल यो गीतको लागि खट्या छन् त्यतिकै अन्य दुईजना भाइहरू खट्नु भएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। उहाँहरू आइसकेपछि मैले यो गीतलाई स्केल बढाउँदै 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 एउटा जुन स्केलमा लगेर मैले गीत ओके गराएँ, त्यहाँ पुग्दाखेरि मलाई के लाग्यो भने गायक जब सङ्गीतकारसँग अथवा सङ्गीतकार गायकसँग बस्छ त्यतिखेर सही डिसिजन हुन्छ जस्तो लाग्छ। त्यो सही डिसिजन गर्ने कोसिस गरेका छौँ। र भाइको गायकी सुनिसकेपछि सानो भाइ, अहिले मैले भाइलाई पनि भनेको थिएँ, यदि सानो उमेरका हाम्रै घरमा भएका भाइ बहिनीहरूले यतिको प्रगति अथवा यो लेभलमा पुग्न सकेका छन् छैनन्, उनलाई सही गाइडेन्स भएको छ या भएको छैन, यदि यो भाइलाई चाहिँ राम्ररी सही ठाउँमा प्रयोग गर्ने हो भने पक्का पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा होला अथवा नेपाली चलचित्रको क्षेत्रमा होला एउटा राम्रो प्रतिभा उदयमान भएको छ र ऊ राम्रो प्रतिभा भएर आउन सक्छ भन्ने कुरा मैले देखेको छु। त्यो हिसाबले म तपाईँहरूलाई नै अनुरोध गर्न चाहन्छु कि भाइको लागि तपाईँहरूको साइडबाट हुन त तपाईँहरूले सधैँ सपोर्ट गरिरहनु भएको छ, अझै बढी सपोर्ट भाइको लागि गरिदिनुहोस् कि एकजना मात्र राम्रो मान्छे भित्रियो भने यो इन्डस्ट्री अझै धेरै माथि पुग्छ। त्यो हिसाबले म अनुरोध गर्न चाहन्छु। र मैले भिडियो बिहान हेर्न गएको थिएँ, हाम्रो एडिटर सर हुनुहुन्छ, कलर गर्नुभएको छ। त्यो भिडियो हेरिसकेपछि दिपकजीले साँच्चै यति राम्रो भिडियो बनाउनु भएको छ, म खुलेर तारिफ गर्न चाहन्छु। उहाँसँग मेरो यो दोस्रो भिडियो हो, पहिलो चाहिँ प्रमोद खरेलजीले गाउनुभएको चल बतास चलको उहाँले निर्देशन गर्नुभएको थियो र भिडियो अत्यन्त राम्रो बनेको छ। म हाम्रो नायिका बहिनीको मम्मी बुवा र क्रिस्टल भाइको मम्मी बुवाप्रति पनि आभारी छु र तपाईँहरूप्रति आभारी छु कि भाइको लागि तपाईँहरूले यति दुःख गरिदिनु भएको छ। धन्यवाद।
पहिलोचोटि गीत रेकर्ड गर्दा कस्तो भयो क्रिसलको थोरै अनुभव सेयर गरेर हामी भिडियो हेरिहाल्छौँ, त्यसपछि बाबा मामुको प्रतिक्रिया पनि लिन्छौँ।
सम्पूर्णलाई, हाम्रो इन्टायर टिम सम्पूर्णलाई म एकदम मनैदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो पहिलो गीतमै मैले एकदम उत्कृष्ट अनि एकदम विशिष्ट मानिसहरूसँग काम गर्नु पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। अनि म लगायत मेरो टिम, यो गीतको टिम, इन्टायर टिमले नै एकदमै मेहनत गरेका छौँ। हामी सबैजनाले हाम्रो आफूले सकेको 100% गरेका छौँ भिडियोमा। एकदम अब आफूलाई त राम्रो लागि नै हाल्छ।
पहिलोचोटि अर्जुन दाईलाई भेट्दाखेरि कस्तो लागेको थियो त्यो बेलामा?
उहाँले सङ्गीत भर्नुभएको गीतहरू मैले एकदमै रुचाउँथेँ। अनि मैले नेपाल आइडलको स्टेजमा पनि उहाँको म यस्तो गीत गाउँछु भन्ने गीत गाएको पनि थिएँ। एकदम सङ्गीतकार उहाँ जो हुनुहुन्छ एकदमै मलाई एकदम मनपर्ने सङ्गीतकार भित्र पर्नुहुन्थ्यो अनि एकदम पढ्नुहुन्छ पनि, एकदम मनपर्छ मलाई।
डर लाग्यो लागेन?
हजुर,
डर लाग्यो लागेन सुरुमा भेट्दाखेरि?
म एकदम मन ढुकढुक के बोल्ने के बोल्ने टाइपको भइरहेको थियो मलाई।
ओके।
एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। मलाई माया गरेर नेपाल आइडलबाट नै एकदमै धेरै अपार माया पाएको थिएँ मैले। अनि यस भिडियोमा पनि मैले एकदमै धेरै मायाको आशा राखेको छु। आशा छ एकदमै धेरै माया गरिदिनु हुनेछ। Thank you.
बाबा मामुले त अघि एकचोटि त हेर्नुभयो क्यारे। क्रिसलको बाबा अनि मामु हुनुहुन्छ, मामु लक्ष्मी कँडेल, त्यसै गरेर बाबा मोहन कँडेल हुनुहुन्छ। बाबा मामुको थोरै प्रतिक्रिया लिइहालौँ।
क्रिस्टल कँडेल जो नेपाल आइडल टप 8 कन्टेस्टेन्टको रूपमा स्थापित भएर आज पहिलो म्युजिक भिडियोको रूपमा यो उडेर घुङ्कट नामको यो एल्बम जुन आज सार्वजनिक हुन गइरहेको छ र यो मैले पनि अहिले भर्खरै हेर्ने अवसर जुट्यो। हेर्दा म अत्यन्तै हर्षित छु र त्यहाँ जुन एउटा गीतको भाव छ, भाव अनुसारको एउटा कलात्मक ढङ्गबाट म्युजिक भिडियो हाम्रो यो दीपक सरको संयोजनमा जुन सम्पन्न भएको छ, मलाई लाग्छ यो म्युजिक भिडियो सम्पूर्ण दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ र यसमा बाबु क्रिसललाई एउटा अपार सफलता मिल्नेछ भन्ने पनि मलाई लागेको छ र यस घडीमा म क्रिसल बाबुलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बाबुको यो साङ्गीतिक इतिहासमा यो पहिलो म्युजिक भिडियो रहेको र आगामी दिनमा पनि अझ बाबुको यो क्षेत्र अत्यन्तै उज्जवल रहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र म सम्पूर्ण पत्रकार साथीहरूलाई के अपिल गर्न चाहन्छु भने बाबुको यो म्युजिक भिडियोलाई सबै दर्शकहरूको बिचमा पुर्याइदिएर एउटा अतुलनीय गुण लगाइदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र धेरै धेरै मेहनतका साथ अत्यन्तै एउटा परिश्रमको साथ यो म्युजिक भिडियो टिमले जुन एउटा भिडियो तयार बनाएर आज यो रिलिज गर्ने एउटा अवसरसम्म ल्याइ पुर्याइदिनु भएको छ र म क्रिस्टल कँडेलको आमा बुबाको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र बहिनी सेडिना पनि यो आजको यो रिलिजको कार्यक्रममा उपस्थित हुन सकेको भए अझ राम्रो हुने थियो। मलाई त्यो अभाव महसुस भएको छ र म बहिनीको एउटा शैक्षिक सफलता र शैक्षिक एउटा अध्ययनको क्रममा बाहिर इन्डिया जानुभएको छ र उहाँको त्यो शैक्षिक सफलता मिलोस् त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम मार्फत। र अन्तमा यो कार्यक्रम अब म यो सङ्गीतको विद्यार्थी नभए पनि सङ्गीतप्रति अलिकति बाबुको कारणले गर्दा पनि रुचि बढ्दै आएको छ र यो सिलसिलामा अब जतिसुकै समस्याहरू झेल्दै यो अवस्थामा आइपुगे पनि म अत्यन्तै हर्षित छु र आदरणीय हाम्रो सङ्गीतकार हाम्रो अर्जुन सरप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँले जुन एउटा क्रिसल बाबुको लागि जुन किसिमको एउटा सपोर्ट गरिदिनु भएको छ र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म मनदेखि नै खुलेर प्रशंसा गर्न चाहन्छु। तपाईँहरू भनेको समाजको ऐना हो र तपाईँहरूले नै समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउन सक्नुहुन्छ र तपाईँहरू एउटा राज्यको चौथो अङ्गको रूपमा रहनु भएको छ। त्यसैले यहाँहरूले बाबु क्रिसलको यो नेपाल आइडलको एउटा प्लेटफर्ममा रहँदादेखि नै तपाईँहरूले जुन खुलेर प्रशंसा गरिदिनु भएको छ, खुलेर बाबुको प्रचार प्रसार गरिदिनु भएको छ र त्यो क्षण पनि म यो कार्यक्रम मार्फत भुल्न सक्दिनँ। म यहाँहरू सबैलाई विनित भएर यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र अन्तमा यो इन्टायर टिम हाम्रो दीपक सर जुन अत्यन्तै व्यस्त हुँदाहुँदै पनि बाबुको कार्यक्रमको लागि अत्यन्तै खटेर लाग्नु भएको छ र उहाँप्रति र उहाँको यो इन्टायर टिमप्रति पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
यो भिडियो एडिट गर्दै गर्दा चन्दन सरलाई चाहिँ कस्तो लाग्यो? अलिकति यो हामीले भिडियो त हेरेको छैनौँ, तैपनि उहाँले गर्दै गर्दाखेरि कस्तो लाग्यो अलिकति सरले भन्नुहुन्छ?
गीत राम्रो छ। अब डिओपीले र डाइरेक्टरले राम्रो काम गरिदियो भने एडिटरहरू त्यसै खुसी हुन्छन् फर्स्टमा चाहिँ। त्यो हिसाबले चाहिँ क्रिसलले पहिलो म्युजिक भिडियोभन्दा यो म्युजिक भिडियोमा धेरै नै राम्रो अभिनय गरेको छ, पहिलाभन्दा धेरै इम्प्रुभ गरेको छ, त्यो कुरामा चाहिँ खुसी लाग्छ। त्यसपछि अर्को कुरा भनेको हाम्रो निर्देशक यति प्रखर हुनुहुन्छ कि मैले उहाँको गीत एडिट गर्नलाई कहिले पनि स्क्रिप्ट हेर्नु पर्दैन। उहाँले फुटेज ल्याएर दिनुहुन्छ, मैले एडिट गरिदिन्छु। मैले कहिले पनि उहाँले के लेख्नु भएको थियो र के खिच्नु भएको छ भनेर मैले कहिले पनि स्क्रिप्टसँग दाँचेर चाहिँ हेर्दिनँ होइन, कम्प्युटरमा इम्पोर्ट गर्छु फुटेज र एडिट गर्छु। त्यो हिसाबले चाहिँ रमाइलो भएको छ गीत, तपाईँलाई मन पराउनुहुन्छ भन्ने आशा गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।